नमस्कार, म हृदय रिमाल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। पाँचथरको याङबरकमा गैरातीको बाढीले मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा अवरुद्ध, सड़क पुल घरमा ठूलो क्षति, पूर्ण विवरण आउन बाँकी। लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा तातो लहर चल्ने, दिउँसोको समयमा हुने अत्यधिक गर्मीबाट बच्न महाशाखाको सुझाव। सिद्धबाबा सुरुङ मार्गको 68% भौतिक प्रगति पूरा, आउँदो असोजदेखि गाडी सञ्चालन गर्ने लक्ष्य। भारतमा फेरि पेट्रोल र डिजलको मूल्य वृद्धि, 10 दिनमा 3 पटक पेट्रोलियम पदार्थको मूल्य बढ्यो। र आइपीएल क्रिकेटमा आज लखनऊ र पन्जाब खेल्दै। नेपाल खबरमा अब पूरा खबर। पाँचथरको याङबरङ गाउँपालिकामा गैराती परेको वर्षापछि आएको बाढी तथा पहिरोले ठूलो क्षति पुर्याएको छ। गाउँपालिका वडा नम्बर 1, 2 र 3 मा घर, गोठ, सड़क, झोलुङ्गे पुल, कृषि क्षेत्र तथा जलविद्युत आयोजनामा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी निरीक्षक अवधेश कुमार यादवले जानकारी दिनुभयो। यसैबीच गाउँपालिकाका उपाध्यक्ष बाबा पेनवाङ्गोका अनुसार अहिलेसम्म वडा नम्बर 1 मा 2वटा घर बगाएको छ भने 1, 2 मा रहेका 3वटा पुल बाढीले बगाएको छ। मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। याङबरक 1 को च्याङथापु बजार आसपास क्षेत्रमा बाढीले व्यापक क्षति पुर्याएको भनिएको छ। स्थानीयका अनुसार च्याङथापुदेखि थर्पुसम्मको सड़क खण्ड झण्डै 150 मिटर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। थर्पु जोड्ने सड़क हिजो रातिदेखि नै अवरुद्ध बनेको छ। स्थानीय मोहनलाल खरासको दुई तले घर बाढीले बगाएको छ। बाढी पहिरोका कारण पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत यो माङ चिवा भन्ज्याङ खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। याङबरक 3 को रिजाल भिर क्षेत्रमा ठूलो पहिरो झरेपछि गाडी बन्द भएको हो। वडा नम्बर 2 को दोभाने डाइभर्सन बाढीले पूर्ण रूपमा बगाएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख अनिश कुमार कर्णले सड़क खुलाउने प्रयास भइरहेको बताउनुभयो। यस्तै तमोर करिडोर अन्तर्गत पाँचथरको हिलिहाङ सड़क पुलको ट्रस बाढीले बगाएको छ। बेली ब्रिज तथा निर्माण सामग्रीमा मात्रै झण्डै 9 करोड रुपियाँ बराबरको क्षति पुगेको अनुमान गरिएको छ। याङबरक 3 ओयाम बजार आसपासका खेतीयोग्य जमिनमा समेत बाढीले क्षति पुर्याएको छ। आज भोलि र पर्सि लुम्बिनी र सुदूरपश्चिमका पहाडी भूभागमा तातो दिन तथा तराई भूभागमा तातो लहर हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी र सुदूरपश्चिमका पहाडी र तराई भूभागका केही ठाउँहरूमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस पुगेर अत्यधिक गर्मी बढेकाले सावधानी अपनाउन महाशाखाले सुझाव दिएको छ। सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुरमा सबैभन्दा धेरै गर्मी भएको छ भने लुम्बिनी प्रदेशका बाँके, बर्दिया, दाङ, कपिलवस्तु, पश्चिम नवलपरासी, रूपन्देही लगायत जिल्लामा गएको बुधबारदेखि नै अधिकतम तापक्रम 40 डिग्री आसपास वा त्योभन्दा बढी पनि मापन भएको छ। तातो हावा तथा तातो लहरबाट थकाइ लाग्ने, कमजोरी हुने, तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता हुने जस्ता समस्या देखिन सक्छ। नियमित पानी तथा झोल पदार्थ प्रशस्त मात्रामा पिउन र स्वास्थ्यमा समस्या भए स्वास्थ्यकर्मीसँग नियमित सम्पर्कमा रही थप सल्लाह सुझाव लिन समेत महाशाखाले सुझाव दिएको छ। यसैबीच आज गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई ठाउँमा र राति कोशी प्रदेशका पहाडी तथा तराई भूभागका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भूभागका केही ठाउँमा तथा मधेस प्रदेशसहित कोशी, बागमती र गण्डकीका तराई क्षेत्रमा पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र कर्णाली प्रदेशका हिमाली तथा पहाडी क्षेत्रका एक दुई ठाउँमा समेत वर्षा हुन सक्ने अनुमान छ। निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको 68% भौतिक प्रगति पूरा भएको छ। आयोजनाका अनुसार अहिलेसम्मको वित्तीय प्रगति 58% पुगेको छ। 5 वर्षको निर्माण अवधि तोकिएको आयोजनामा डिजाइन, स्वीकृति र निर्माणको सम्पूर्ण जिम्मेवारी निर्माण व्यवसायिक रहने गरी इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन मोडलमा काम भइरहेको छ। निर्माण सम्पन्न भएपछि आगामी 5 वर्षसम्म सम्बन्धित ठेकेदार कम्पनीले नै यसको सञ्चालन, मर्मत सम्भार र सुरक्षाको जिम्मा लिने व्यवस्था गरिएको छ। त्यसपछिको थप 5 वर्ष ल्याटेन्ट डिफेक्ट लायबिलिटी पिरियडका रूपमा रहने आयोजनाले जनाएको छ। आयोजनाका प्रमुख राजेश पौडेलका अनुसार आगामी सेप्टेम्बर महिनाभित्र सुरुङ मार्ग मार्फत यातायात सञ्चालनमा ल्याउने गरी काम तीव्र रूपमा भइरहेको छ। आयोजनामा सुरुवाती चरणमा केही कानुनी र प्राविधिक जटिलता देखिएका थिए। नेपालमा इपिसी मोडलको नयाँ अभ्यास भएकाले डकुमेन्टेसन, कागजात निर्माणमा समस्या, रुख कटानको अनुमतिमा ढिलाइ र बजेट व्यवस्थापनमा देखिएका कठिनाइले आयोजनाको गतिमा केही असर पुगेको थियो। अब आयोजनाको सञ्चालन आउँदो असोजभित्र गरिसक्ने लक्ष्य राखिएको छ।
उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा लोमानथाङमा नेपाल चीन संयुक्त सुरक्षा बैठक सम्पन्न, कोपिलासगढीमा महशिकार महोत्सव लगायतका खबर बाँकी नै छन्, सुन्दै गर्नुहोला।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601। खुसीको खबर, तपाईहरूकै चिर परिचित देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङमा दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्रमुख कन्सल्टेन्ट फ्यामिली फिजिसियन डाक्टर पदमराज अधिकारीद्वारा प्रेसर, सुगर, थाइराइड, दम, पेट, छाती, टाउको, नसा सहित सम्पूर्ण रोगको चेक जाँच तथा उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौ। बिरामीहरूले समयमै परामर्श लिई स्वास्थ्य सेवाको लाभ लिनुहुन अनुरोध छ। थप जानकारीका लागि देउराली मेडिकल हल, तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082523032 र मोबाइल नम्बर 9812919918।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
कम्पनी, लाजिमपाट, काठमाडौँ।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। यतिन्जेल हामीले पाँचथरको याङ बरकमा बाढीले मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा अवरुद्ध, लुम्बिनी र सुदूरपश्चिमका पहाडी भूभागमा तातो दिन तथा तराईमा तातो लहर चल्ने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल खबरमा अब थप खबरहरू। खोटाङको कोपिलासगढी गाउँपालिकाले आयोजना गरेको महशिकार महोत्सवमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढ्दै गएको छ। लोपोन्मुख अवस्थामा पुगेको भिर मौरीको संरक्षण गर्दै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले कोशी प्रदेश सरकारले पर्यटन वन तथा वातावरण मन्त्रालयसँगको सहकार्यमा महोत्सव आयोजना गरेको हो। फेदी तेरावाको महाभिरमा स्थानीयले परम्परागत शैलीमा गर्ने भिर मौरीको महाशिकार महोत्सवको मुख्य आकर्षण बनेको गाउँपालिकाले जनाएको छ। स्थानीय स्रोत र सामग्री प्रयोग गरेर गरिने साहसिक महशिकार अवलोकन गर्न जिल्लाभित्रका विभिन्न पालिकाका साथै भोजपुर, ओखलढुङ्गा, झापा, विराटनगर लगायत क्षेत्रबाट पर्यटक पुगेका छन्। जिल्ला प्रशासन कार्यालय जुम्लाले हुलाक मार्फत सेवाग्राहीको घरमै राहदानी पुर्याउन सुरु गरेको छ। जिल्लाका 8वटै पालिकामा अहिलेसम्म 149 थान राहदानी घरमै सेवाग्राहीको घर पुर्याएका जिल्ला प्रशासन कार्यालय जुम्लाका राहदानी शाखाका प्रमुख नरबहादुर बुढाले जानकारी दिनुभयो। प्रशासन कार्यालय र हुलाक कार्यालय जुम्ला बीच सेवाग्राहीको राहदानी घरमै पुर्याउनका लागि भएको सम्झौता अनुसार गएको वैशाख 24 गते 61 थान राहदानी हल्काराबाट घरमै पुगेर प्रदान गरिएको छ। यसैगरी वैशाख 28 गते 19वटा र त्यही जेठ 5 गते 25वटा राहदानी घरमै पुर्याइएको छ। यस्तै गएको चैत 13 गते सरकारले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 दिने कार्यसूची अन्तर्गत जिल्लामा पहिलो पटक सेवाग्राहीको घरमै पुगेर राहदानी उपलब्ध गर्ने लागि प्रमुख जिल्ला अधिकारी दीपक पौडेलको भनाइ छ। उपल्लो मुस्ताङको लोमानथाङमा हिजो नेपाल चीन संयुक्त सीमा सुरक्षा समन्वयात्मक बैठक सम्पन्न भएको छ। बैठकमा नेपाल र चीनका सुरक्षा अधिकारी तथा स्थानीय जनप्रतिनिधि बीच सीमा सुरक्षा, आवागमन सहजता तथा सीमा क्षेत्रमा हुन सक्ने अपराध नियन्त्रणका विषयमा छलफल भएको छ। चीनको तिब्बतमा रहेको झोङबा काउन्टी सार्वजनिक सुरक्षा ब्युरोका 8 सदस्यीय प्रतिनिधि मण्डल र नेपालका तर्फबाट मुस्ताङका सुरक्षा अधिकारी तथा जनप्रतिनिधिहरू सहभागी भएको बैठकमा कोर्ला नाकाको सुरक्षा व्यवस्थापन, चोरी तस्करी नियन्त्रण र आपसी सहकार्यलाई प्रभावकारी बनाउने विषयमा मौखिक सहमति भएको छ। अब विदेशको खबर। भारतमा 10 दिनमा 3 पटक पेट्रोल र डिजलको मूल्य बढेको छ। दिल्लीमा पेट्रोलको मूल्य 87 रुपियाँले बढेर 99.51 रुपियाँ प्रति लिटर पुगेको छ। पेट्रोल 87 पैसा र डिजल 91 पैसा प्रति लिटरले बढेको छ। समाचार एजेन्सी पीटीआईका अनुसार डिजलको मूल्य 91 पैसाले बढेर प्रति लिटर 92 रुपियाँ 49 पैसा भारतीय पुगेको छ। मे 15 पछि मूल्य बढेको यो तेस्रो पटक हो। मध्यपूर्वमा चलिरहेको तनावका कारण भारतमा पनि यसको असर पर्दा निरन्तर पेट्रोलियम पदार्थको मूल्य बढिरहेको छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा आज बेलुकी लखनऊ सुपर जायन्ट्स र पन्जाब किङ्सले खेल्दैछन्। यो खेल लखनऊमा बेलुकी 7:45 बजे सुरु हुनेछ। लखनऊ 13 खेलमा 4 खेलमा जित र 9 खेलमा पराजित हुँदै जम्मा 8 अङ्कसहित तालिकाको पुछारमा छ भने पन्जाब 13 खेलमध्ये 6मा जित र 6 खेलमा पराजित हुँदै 13 अङ्कसहित तालिकाको 5औं स्थानमा छ। यसअघि हिजो इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा सनराइजर्स हैदराबादले रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीलाई हराएको छ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। पाँचथरको याङबरकमा गैरातीको बाढीले मध्यपहाडी लोकमार्ग पूर्ण रूपमा अवरुद्ध, सडक पुल घरमा ठूलो क्षति, पूर्ण विवरण आउन बाँकी। लुम्बिनी र सुदूरपश्चिमका पहाडी भूभागमा तातो दिन तथा तराईमा तातो लहर चल्ने, दिउँसोको समयमा हुने अत्यधिक गर्मीबाट बच्न महाशाखाको सुझाव। सिद्धबाबा सुरुङ मार्गको 68% भौतिक प्रगति पूरा, आउँदो असोजदेखि गाडी सञ्चालन गर्ने लक्ष्य। भारतमा फेरि पेट्रोल र डिजलको मूल्य वृद्धि, 10 दिनमा 3 पटक पेट्रोलियम पदार्थको मूल्य बढ्यो। र आइपीएल क्रिकेटमा आज लखनऊ र पन्जाबले खेल्दै। दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौँ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालो अनलाइन.com पढ्दै र सुन्दै गर्नुहोला। शरीरलाई स्वस्थ राख्न प्रशस्त पानी पिउने गरौँ। नमस्कार।